हेलो साथीहरू, welcome back new another video। आजको भिडियो त्यति धेरै विशेष चाहिँ छैन, तै पनि जो साथीहरू साउदी अरेबिया एग्रिकल्चर प्याकिङको लागि काममा जाँदै हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि चाहिँ विशेष भिडियो हो। जस्ट उहाँ गइसके पछाडि काम यसरी नै गरिन्छ, काम यही नै हो गर्ने, मैले त्यही देखाउन खोजेको हो। यो भिडियो चाहिँ सिसी क्यामेराबाट कैद गरेको भिडियो हो, जुन मैले चाहिँ मेरो अफिसबाट कैद गरेको भिडियो हो। म त्यो भिडियो आज देखाउँदैछु। बाँकी चाहिँ भिडियो हेरेर कुरा गरौँ, let's go.
र यो चाहिँ हो हाम्रो प्याकिङ हल। साथीहरू मेसिनमा टमाटर हाल्ने काम गरिरहनु भएको छ। सबै मेरो साथीहरू हुन् यिनीहरू। यो चाहिँ पछाडि सानो ठुलो सबै छुट्याउँछ यसले चाहिँ। अनि यो चाहिँ हाम्रो स्टोर हल, हाम्रो प्याकिङ हल यही नै हो। सबै देखिन्छ, परैसम्म चाहिँ देखिँदैन तर थोरै देखिँदो रहेछ। यहाँ चाहिँ फोर्कलिफ्टको सहायताले टमाटरलाई ठाउँमा पुर्याउने काम गरिँदैछ। पानी खाने पनि मेरो साथी है, नेपाली हो। एकपट्टिको मेसिनमा चाहिँ नेपाली नेपाली, एकपट्टिको मेसिनमा चाहिँ फिलिपिनीहरू छ। अनि यो चाहिँ पछाडि ब्याकग्राउन्डमा चाहिँ यो प्याकिङ भइरहेछ। यिनीहरू सबै बङ्गालीहरू हुन्, एक दुईजना नेपालीहरू हुनुहुन्छ। नेपालीहरू चाहिँ सबै फाल्टा फाल्टै काम हुन्छ कि, नेपाली नेपाली एक ठाउँमा, इन्डियन इन्डियन एक ठाउँमा, बङ्गालीहरू एक ठाउँमा हुन्छ क्या काम गर्ने चाहिँ। यिनीहरू इन्डोनेसिया हुन्। यतापट्टि देखेको चाहिँ सबै नेपाली दाईहरू है त, नेपाली दाइ भाइ साथीहरू हो। सबैजना नेपालीहरू चाहिँ एक साइड बसेर काम गरिरहनु भएको छ। अनि यतापट्टि चाहिँ फेरि इन्डियनहरू हुन्। यो चाहिँ अनि प्याकिङको लागि तयारी भएको स्टोर भएको टमाटरहरू हो। यो सबै प्याक गरिसकेर मात्रै रुम जान पाइन्छ। यो प्याक नगरी नसकुन्जेलसम्म चाहिँ रुम जान पाइँदैन कोही पनि। साथीहरू सबैजना काम गरिरहनु भएको छ। म चाहिँ यहाँबाट साथीहरूलाई हेरिरहेको छु। अनि यहाँ चाहिँ टमाटर कति छ, मेरो साथी फेरि यता फर्केर हेरिरहेको छ। उसलाई थाहा छैन होला मैले क्यामेरा चेक गरिरहेको छु भनेर, तर हेरिरहेको छ, बसेर यता फर्केर हेरिरहेको छ। अनि म उसलाई हेरिरहेको छु। यो चाहिँ पोलिथिन हो टमाटर प्याक गर्ने। यो चाहिँ मेसिन देखिन्छ। साथीहरू तिन चारजना छ, सबै हाम्रो नेपालीहरू है। यतापट्टि टमाटर हाल्ने स्टोर भएको टमाटरहरू देखिन सक्छ। यहाँनिर थोरै ब्याकग्राउन्ड बढाएर हेरौँ। अनि यो चाहिँ हाम्रो साथीहरू, मेरो साथी निमा, मेरो साथी हिरा अनि मेरो साथी सुजन, तिनजना साथीहरू हुनुहुन्छ आज अगाडि मेसिनमा। उनीहरूले चाहिँ यो टमाटर हालेर पछाडिपट्टि पठाउनुहुन्छ। अनि पछाडिपट्टि छानिसके पछाडि चाहिँ पछाडिको साथीहरूले पनि छानेर चाहिँ अनि स्टोर गर्नुहुन्छ फाल्टै फाल्टै। यो चाहिँ दामी देखिन्छ है हेर्दाखेरि। यो चाहिँ कुच्ची हो, पुस्ने जति टमाटरहरू फोहोर हुन्छ यसले सबै पुछेर अगाडि पठाउने हो लिफ्टको सहायतामा। अनि अगाडि देखेको बक्समा चाहिँ सिसी क्यामेरा हुन्छ होइन, त्यही अनुसारले चाहिँ मेसिनले कैद, त्यो सिसी क्यामेराले कैद गर्छ भिडियो, त्यही अनुसारले चाहिँ अनि मेसिनले चाहिँ यसलाई चाहिँ अगाडि पठाउँछ। अनि सानो एकपट्टि, अरू एकपट्टि, ठुलो एकपट्टि, सबै फाल्टा फाल्टै नै झर्छ। यसरी मिलाउनु पर्छ, एकजनाले हाल्ने, दुईजनाले चाहिँ मिलाउने हो। यहाँबाट चाहिँ झर्छ कि सानो एकपट्टि, ठुलो एकपट्टि, सबै फाल्टा फाल्टै धुलोमा झर्छ। अनि त्यही अनुसारले चाहिँ फाल्टा फाल्टै स्टोर गर्छन् साथीहरूले। यसरी लिफ्टको सहायताबाट चाहिँ अगाडि ठेल्छ। अनि यो चाहिँ हाम्रो 2 नम्बर मेसिन, जुन अघि देखेको चाहिँ हाम्रो 1 नम्बर मेसिन, यो 2 नम्बर मेसिन हो। यसबाट पनि सेम नै हो, यसै गरी नै लगाउँछ, यसै गरी लिफ्टको सहायताबाट जान्छ। अनि यो यतापट्टि साइडमा देख्नुभएको भिडियो चाहिँ यो प्याकिङ हुँदैछ यो चाहिँ। अनि यतापट्टि म हिँडेको देख्नुहुन्छ, यो चाहिँ काँक्रा हो, यो चाहिँ भर्खर रोपेको काँक्रा हो, ग्रिन हाउस। यो चाहिँ काँक्राको ग्रिन हाउस हो है त। अनि यतापट्टि साथीहरू प्याक गर्दै हुनुहुन्छ टमाटर। अनि मैले ड्युटी सकेर म प्याकिङ गएर चाहिँ मेरो जति टाइम हुन्छ त्यो टाइममा चाहिँ म फोर्कलिफ्ट सिक्ने प्रयास गर्दैछु र अलिअलि कुदाउन पनि जान्ने भइसकेको छु। त्यही भएर म यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ फोर्कलिफ्ट सिक्ने प्रयास गर्दैछु। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा लेख्नुहोला। नेक्स्ट अर्को भिडियोमा भेटौँला। Okay, bye bye.